नमस्ते बहिनीहरू, how you feeling about it?
I'm so happy to cleaning. Yes.
गाह्रो भइरहेछ तपाईँहरूलाई?
गाह्रो त त्यस्तो साह्रो त भएको छैन,
घरमा काम गर्नुहुन्थ्यो यसरी?
यसरी त गर्दिनँ थिएँ।
ओके, किन यसरी काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई आजको दिनमा?
वातावरण संरक्षण गर्नको लागि।
वातावरण संरक्षण त भन्नुहुन्छ, तपाईँ उखाल्दै हुनुहुन्छ फेरि।
मतलब यस्तो यस्तो वातावरण जस्तै यो अब यो एकदमै यस्तोले गर्दाखेरि यहाँ मुनि मुनि हेर्नु यहाँ किराहरू पनि आइरहेको छ। यतिको सफा गऱ्यौँ भने त अलिकति हावा पनि आउँछ नि त।
ठिक हो उहाँले भन्नुभएको?
मलाई थाहा छैन, हल्का ठिक पनि हुन्छ नहुन पनि सक्छ।
हो, तपाईँले भन्नुहोस् त, उहाँले भन्नुभएको ठिकै हो?
ठिकै हो।
मलाई लाग्छ यो किन उखाल्दै हुन्छ भने यहाँ बिरुवा रोप्नुको लागि होला पक्कै पनि है। बिरुवाले त डिस्टर्ब गर्छ नि त यो सानो झारले, होइन कि कसो? ओके, अब यहाँ के रोप्नु हुने तपाईँहरूले? कुन बिरुवा रोप्नु हुने?
फुलहरूको बिरुवा
फुलहरूको बिरुवा। ओके, घरमा पनि सधैँ यसरी गोडमेल गर्नुहुन्थ्यो भनेपछि स्कुल आए पश्चात केही कुराहरू सिक्नु पर्छ अरे नि त है?
गर्थ्यौँ तर हजुर,
यो पोजिटिभ कुरा होला नि त पक्कै पनि।
पोजिटिभ।
ओके, घरमा कामै नगर्नेहरू पनि स्टुडेन्टहरू पनि यहाँ आएर स्कुलमा काम गर्छन् भन्ने कुराहरू सुनेको थिएँ हो?
हो सर, त्यो त फिक्स्ड हो, 100%।
ए, कसरी थाहा भयो तपाईँलाई?
अब हाम्रो क्लासमेटहरू थाहा पाइहाल्नुहुन्छ नि।
हाम्रो क्लासमा नि रुटिन हुन्छ नि त बढार्ने।
ओके, तपाईँहरू त काम गरिराख्नु भएको छ नि त, तपाईँ पनि घरमा काम गर्नुहुन्छ होला?
हामी त नि सर।
गर्छौँ।
ओके, एकदमै खुसी लाग्यो, एकदमै रमाइलो लागिरहेछ मलाई होइन? हजुर, एकदमै रमाइलो लागिरहेछ तपाईँहरूसँग काम, तपाईँहरूको काम गरेँ होइन। पक्कै पनि घरमा यसरी काम गर्नुहुन्छ होला होइन, त्यही भएर त यहाँ काम गरिराख्नु भएको छ होइन। अनि अब आज यसरी काम गरेको घरमा सुनाउनुहुन्छ होला नि त?
अफकोर्स त्यो त सुनाउनै पर्यो।
मम्मीलाई के भन्नुहुन्छ गएर?
आज हाम्रो कार्यक्रम भएको थियो, यता गयौँ यसो गऱ्यौँ भनेर आजको कार्यक्रमको बारेमा, क्रियाकलापको बारेमा भन्ने।
र विपदमा पनि जलवायुका परिवर्तनकै कारणले गर्दाखेरि हामीले विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू पनि बेहोर्नु परिरहेको अवस्था छ।
मैले दोमुखालाई भन्नु खोजे होइन, 87 धामलाई भन्नु खोजेको होइन। दोमुखामा 1 लाख रुपियाँ यो बजेट छुट्छ भने, 87 धाममा 80 लाख छुट्छ भने यो चिल्लागढमा 50 लाख चाहिँ छुटाउन भनेर बारम्बार हामी नगरमा छलफलमा उठ्छौँ।
आज यहाँ देखिरहनु भएको छ यति ठुलो जमातमा चाहिँ यो चिल्लागढमा उहाँहरूले यहाँ वृक्षारोपण गरिरहनु भएको छ। आज वातावरण दिवसको डेमा उहाँहरू यहाँ उपस्थित रहेर यति स्टुडेन्टहरूको साथमा चाहिँ उहाँहरूले यहाँनिर चाहिँ एकदमै बिरुवाहरू चाहिँ वृक्षारोपण गरिरहेको अवस्था छ। नमस्ते सर, नमस्ते।
नमस्ते।
आज यहाँ कुन कुन संस्थाहरू जोडेर चाहिँ यहाँ काम गरिराख्नु भएको छ?
यसमा चाहिँ अब नगरपालिकाको कार्यकारी प्रमुख अतिथि हुनुहुन्छ, अनि ध्रुवतारा आवासीय माध्यमिक विद्यालय, रेडरोज आवासीय माध्यमिक विद्यालय, साथै मेची आवासीय माध्यमिक विद्यालय, तीनवटा विद्यालयका भाइ बहिनी र शिक्षक साथीहरू जोडिएका छौँ हामी यहाँ।
ओके, यसरी स्टुडेन्टहरू पनि ल्याउनु भएको छ थुप्रै नानीहरू होइन, उहाँलाई कस्तो सन्देश सिकाउन चाहनुहुन्छ यहाँ मार्फत?
होइन, वातावरण भनेको हाम्रो वरिपरि रहेका सम्पूर्ण वस्तुहरूलाई हामी वातावरण भन्दछौँ र त्यो वातावरणको संरक्षण गरेन भने हाम्रो जीवन पनि रहँदैन भन्ने कुरो चाहिँ भाइ बहिनीहरूले बुझ्नुपर्दछ।
सर यस, भेरी मच, धेरै।
खुसी हुनुहुन्छ? तपाईँको शुभ नाम?
मेरो नाम ज्योत्सना कार्की,
कुन ठाउँबाट हुनुहुन्छ?
म यहाँ शिव शताक्षी 11।
इन्भाइरोमेन्ट किन चाहिँ केयर गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
इन्भाइरोमेन्ट त केयर गर्नै पर्छ, त्यो सबै दिमागमा हुनैपर्छ होइन। इन्भाइरोमेन्ट भनेको क्लिन गर्ने भनेको हामीले नै हो, अरू कोही आउँदैन होइन। अब क्लिन गरेन भने त अब आफूलाई नै घृणा हुन्छ क्या त्यो ठाउँबाट, आफूलाई नै नराम्रो लाग्छ, आफूलाई नै फोहोर लाग्छ। अब त्यो आफैले त फोहोर सफा गर्ने हो।
ओके, अनि यो इन्भाइरोमेन्टलाई चाहिँ इन्भाइरोमेन्ट चाहिँ हामीले किन चाहिँ के दिन्छ र चाहिँ हामीले माया गर्नुपर्छ यसलाई?
अक्सिजन मेन कुरा।
Oxygen main कुरा।
यस, cleanliness is important मलाई लाग्छ।
okay, यो इन्भाइरोमेन्ट अथवा ट्रिजहरूले चाहिँ कसरी चाहिँ अक्सिजन जेनेरेट गर्छ अलिकति भनिदिनुहोस् न।
अब त्यो
आउँछ तपाईँलाई?
हजुर, it gives, किनभने यसले अब हामीलाई जुन वायु छ नि त्यो परिवर्तन गरेर आउँछ क्या, अलिक राम्रो सफा हावा।
ओके, नेचरले।
यस, नेचुरल
ओके, त्यसको प्रोसेसहरू थाहा छ तपाईँलाई?
नो,
साइन्समा पढ्नुभयो,
यस, त पहिला नै पढेको।
बिर्सिनुभयो? अहिले कुन क्लास हो तपाईँको?
10।
10 हो। ओके, ल thank you very much तपाईँलाई। यो अहिले झारहरू उखालिराख्नु भएको छ, जुन आज वातावरण दिवसको दिन अवसर पारेर उहाँहरूले यहाँ भने यहाँ स्कुलबाट पनि टन्नै स्टुडेन्ट्सहरू चाहिँ आएर चाहिँ यहाँहरूले क्रियाकलापहरू चाहिँ एक्सपोज गरिराख्नु भएको छ। यो एकदम प्लस पोइन्ट। पक्कै पनि भोलिको दिनमा उहाँलाई जुन कमिङ जेनेरेसनलाई चाहिँ कसरी चाहिँ नेचरलाई चाहिँ केयर गर्ने भन्ने कुरा, हामीले नेचरले केयर नगरिकन नेचरले पनि हामीले केयर गर्दैन भन्ने कुरा 99% विज्ञहरूले चाहिँ देखाइसक्नु भएको छ। त्यसैले चाहिँ उहाँहरूलाई अहिले स्टुडेन्ट टिचरहरू मिलेर चाहिँ यहाँनिर चाहिँ इन्भाइरोमेन्टले चाहिँ कसरी केयर गर्ने र कसरी वृक्षारोपण गर्ने भन्ने कुराहरूमा डेमो अथवा लाइभ उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। नबोल्नु नै तपाईँहरू। Why you shy? Please come here. नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम सुबिना त्रिखत्री।
कुन स्कुलबाट हुनुहुन्छ?
म Dhruvatara residential secondary school represent गर्छु। म
ओके, आज कुन डे हो यो?
आज इन्भाइरोमेन्ट डे, वातावरण दिवस।
वातावरण दिवसमा चाहिँ किन बिरुवालाई चाहिँ यसरी वृक्षारोपण गर्नुपर्छ तपाईँको विचारमा?
मेरो विचारमा संरक्षणको लागि, यसको न्यूनीकरण निवारण गर्नको लागि।
मात्र अक्सिजन लिनुहुन्छ होला नि तपाईँ?
अरू पनि धेरै छ। हुन्छ,
अक्सिजन चाहिँ किन लिनुहुन्छ तपाईँ?
बाँच्नको लागि नि।
ओके, अक्सिजन कहाँबाट आउँछ?
यही इन्भाइरोमेन्ट वातावरणबाटै आउँछ, सफा वातावरण।
ओके, यो जुन अक्सिजन छ नि, जुन अक्सिजन चाहिँ एउटा बिरुवाले कसरी चाहिँ प्रड्युस गर्छ तपाईँलाई थाहा छ?
हजुर,
जुन बिरुवाबाट चाहिँ अक्सिजन कसरी प्रड्युस हुन्छ,
फोटोसिन्थेसिसबाट होला।
त्यसको लागि त घाम पनि चाहिन्छ होला नि त, कार्बन डाइअक्साइड चाहिन्छ।
सनलाइट चाहिन्छ। चाहिन्छ।
एउटा बिरुवालाई हुर्काउनुको लागि के के गर्नुपर्छ?
त्यसलाई गोडमेल गर्नुपर्छ, त्यसको राम्रोसँग सुरक्षा गर्नुपर्छ, अनि पानी सानी हाल्नुपर्छ, त्यसको राम्रोसँग व्यवस्था गर्नुपर्छ।
ओके, मेनली बिरुवा रोप्ने समस्या, बिरुवा वृक्षारोपण गर्ने समय चाहिँ नेपालमा कुन समय हो?
यति बेला नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अध्ययन गर्नुभएको छ?
अध्ययन त गरेको छैन, त्यस्तो डिपली छैन गरेको।
अध्ययन गर्नु होला है त।
हुन्छ, Thank you.
ल, thank you very much तपाईँलाई।
Dhruvatara अङ्ग्रेजी माविकै शिक्षक श्री लक्ष्मण जवेगीज्यू, उहाँलाई पनि अतिथिको रूपमा आसन गर्नु निम्त म अनुरोध गर्दछु। मतदान गरेका पत्रकार साथीहरू हुनुहुन्छ।
चाहन्छु। धेरै समस्याहरू छ, धेरै कठिनाइहरू छन्। वातावरणसँग हामी स्वस्थ रहौँ, सुखी रहौँ र हाम्रो शरीर स्वस्थ रह्यो भने हामी सबै थोक काम गर्न सक्छौँ भन्ने मलाई आजको न्युजले त्यही भन्छ जस्तो लाग्छ।
ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल चिल्लागढ विश्व वातावरण दिवस 2082 को अवसरमा आज चिल्लागढमा चाहिँ हामी यसरी चाहिँ उपस्थित रहिरहेको छौँ, जहाँ चाहिँ यहाँनिर सरसफाइ कार्यक्रमदेखि लिएर बिरुवारोपण कार्यक्रम चाहिँ चिल्लागढमा रहेको छ। जुन यतिको तिनवटा जुन संस्थाले चाहिँ जुन कार्यक्रम चाहिँ गरेको भन्ने कुराहरू चाहिँ देखिन्छ यहाँनिर।